स्टाइलले स्लो पोइजन टाइप खाएको जस्तो तरिकाले होइन, शत्रु पनि नभएको मित्र पनि नभएको भन्छु क्या म चाहिँ फेरि हाम्रो।
भुक्तभोगी हुनु पर्यो।
र संसारमा नि प्रगति र यदि उन्नति हुनु छ भने शत्रु मित्र हुनुपर्छ यो कुरो, यो सत्य कुरा। यो न तातो न तातो न चिसो भन्ने खालको। यहाँ
त्यसले गर्दाखेरि चाहिँ
भनेपछि पारिबाट हेरिरहँदाखेरि होइन,
हजुर।
जस्तो यो त ग्याबिन जाली होइन रहेछ, यो के रहेछ अचम्मको भनेर चाहिँ हेर्नको लागि होइन।
हजुर, अब गार्डन त आफैमा अब सौन्दर्यको प्रतीक, एउटा मान्छेको ध्यान त खिची नै हाल्छ होइन।
पनि काम दिन्छ नि त, त्यो कहीँ नफाल्ने। त्यस पछाडि त्यसैले ग्याबिन लगाउनु पुग्छ, गिटी लगाउनु पुग्छ होइन, सोलिङ गर्नु पुग्छ। बेफेल खोलाको सेक्सन घटाउने बित्तिकै डेबिट फ्लो र ठुलो हाई फ्लो लेभल आउँदाखेरि उसले त बाटो खोज्छ, भोलिपछि के गर्छ, यता जान्छ यता जान्छ, त्यही खोजेको नि त।
एउटा भिडियो मैले देखेको थिएँ कि
सेक्सन घट्यो, सेक्सन त घटाउनु मिल्दैन। अहिले काठमाडौँको समस्या त्यही हो।
उहाँले एउटा चिज भनिराख्नुहुन्छ क्या मलाई। अनि आज उहाँसँग एउटा कुरा पनि मैले अनुभूति गरेको छु, दुई चारवटा कुराहरू छ। जस्तो अहिले यो करिडोर भन्दो रहेछ नि, जस्तो अहिले काठमाडौँको तपाईँको त्यहाँनिर दुई चारवटा करिडोर देखेँ मैले, खोला खोलै खोला खोलै खोला छेउछेउमा करिडोर बनाएर छ त्यहाँनिर म्याक्सिमममा क्या अहिले। र अहिले त्यो कुरा उठिरहेको अहिले विवाद कुराहरू पनि छ नि, 20-20 मिटर छोड्ने के के भन्ने कुराहरू पनि। यो ट्राफिकको हिसाबले मैले देखेको त्यहाँनिर धेरैजनाहरूले भनेर मैले सोधेको थिएँ, एकदम सजिलो भयो चाहिँ, किनभने हामी चाहिँ यता घुम्ने उता घुम्ने करिडोरै करिडोर आफ्नो लाइन लाइन, किनभने खोलाले चाहिँ एक खालको तरिकाले बाटो बनाएर आएको हुँदो रहेछ नि त अलरेडी नै। अनि त्यो ठाउँमा पुग्नको लागि त्यसरी जानको लागि एकदम सजिलो हुँदो रहेछ। अनि खोलाको छेउछाउतिर चाहिँ एकदम खुल्ला राखेर बरु त्यतातिर साइडमा बाटो बनायो भने राम्रो हुन्छ नि। ठ्याक्कै त्यही चिज मैले सामाजिक सञ्जालमा आज बिहान हेरेको थिएँ, चाइनाको खोला भनेर यस्तोबाट पनि सिक्ने होला भनेर लेखेर छ क्या, केही सिक्ने होला नेपाली भन्छ। हाम्रो नेपाल चाहिँ सबै बस्ती बसेको छ। अब इभन यहीँ सुन्दै यहाँ यतापट्टि यतापट्टि जम्मा 11वटा ट्रस्ट बसेको थियो यहाँनिर, हो कि भन्नुहोस् त। अब यहाँ मान्छेले बस्यो, मानव क्षति हुनसक्छ, यहाँबाट चाहिँ नि केही यसलाई हटाउँ, केही चिज यहाँनिर बरु यसो बनाउँ होइन, मान्छेको धनजनको क्षति नहोस् भनेर एउटा यो ठाउँलाई एउटा सदुपयोग गर्नका लागि यो पार्कको एउटा परिकल्पना गरियो, मेयर साहबले बनाउनु भयो, यसलाई परिकल्पना गर्नु बन्यो होइन। तर यहाँ धेरैजनाले कस्तो खालको एउटा गीत गाइदियो भने दीर्घकालीन भएन, मेयर साहबले किन यो खोलाको बगरमा बनाउनु भयो भन्ने खालको एक खालको मैले प्रश्न चिन्ह गर्ने विरोधीहरूको एउटा प्रश्न चिन्ह त्यो देखियो। र त्यो भनिरहँदा मैले के भन्न चाहेँ भने यो ठाउँ अलरेडी तपाईँको मानव क्षति हुन सक्ने सम्भावनाको थियो नि त। अनि यो क्षेत्रलाई के गरियो भन्दाखेरि खाली गराइयो, यसलाई चाहिँ तपाईँको अन्यन्त्र यहाँको बसोबास भएको मान्छेलाई तलतिर welcome trust भनेर त्यहाँ 11वटा ट्रस्ट बनाएर राखियो। त्यहाँ राखिसकेपछि के गर्यो भन्दा यो ठाउँ त खाली रह्यो नि त, के गर्ने त भन्दा ल चौतारी बनाउँ, केही यसो बनाउँ भन्ने एउटा यसलाई पनि केही हामीले बगरलाई पनि सदुपयोग गरौँ भन्ने हिसाबले एउटा परिकल्पना हुँदै हुँदै जाँदा एउटा यो गार्डन बनियो होइन, एउटा राम्रो सुन्दर गार्डन पनि बन्यो। अब भयो त्यहाँ के भयो भने यहाँनिर 20 फुट जति होला नि त, करिब 20 फुट जति यो गार्डनको सानो क्षति भयो। अनि त्यो सानो क्षतिलाई यस्तो बनाइदियो कि हाम्रो दाजुभाइ दिदीहरूले, विशेष गरेर एसडिएसका हाम्रा साथीहरूले होइन, यति मेहनत गरेर त्यहाँ बनाइयो कि अब उहाँहरूको यस्तो खालको भ्रम छरिदियो कि पुरै अब सक्यो, एसडिएस गार्डनै खतम बनाइदियो, पुरै पार्क नै सबै उडायो भन्ने खालको प्रकारको तपाईँको भ्रमको खेती गरियो क्या यहाँनिर। त्यो चाहिँ आम नागरिकले देख्नु। तर एउटा कुरा के भन्छ नि, जो हुआ अच्छा के लिए हुआ भन्ने एउटा मैले कहानी सुनेको थिएँ होइन, जे हुन्छ राम्रोको लागि हुन्छ भने जस्तै आज सानो चिजले गर्दाखेरि आज धेरै ठुलो चिज हामीले यहाँ के गर्न सक्यो भन्दाखेरि निर्माण पनि गर्न सक्यो नि त। अब यता क्षति हुने ठाउँहरू सबै यसले त एउटा पाठ पनि सिक्यो र अझ धेरै राम्रो स्ट्रङ हुने एउटा मौका पनि पाइयो।
सबक पनि सिकियो,
नेपाल जस्तो देशमा अब खासै खासै ठुला ठुला खासै त्यस्ता प्रकोपहरू, त्यस्ता लडाइँ युद्धहरू पनि हुँदैन खासै हाम्रो देशलाई होइन। अनि हाम्रो मान्छेहरूको पनि अलिक दिमाग पनि अलिक ढिलो ढिलो चल्छन् क्या नेपालीहरूको, किनभने मान्छे चाहिँ पक्का हुनको लागि चाहिँ दुःख सुख सब भएर पार भएर जानुपर्छ क्या। अनि हामी के खान्छौँ भन्दा स्लो स्टाइलले स्लो पोइजन टाइप खाएको जस्तो तरिकाले होइन, शत्रु पनि नभएको मित्र पनि नभएको भन्छु क्या म चाहिँ फेरि हाम्रो।
भुक्तभोगी हुनु पर्यो।
र संसारमा नि प्रगति र यदि उन्नति हुनु छ भने शत्रु मित्र हुनुपर्छ यो कुरो, यो सत्य कुरा। यो न तातो न तातो न चिसो भन्ने खालको टाइपको हाम्रो चाहिँ नि देश छौँ। अनि हामी यो कतै पनि हामीले त्यो कुरालाई अगाडि बढाउन सक्दैनौँ। अनि हामीहरू दुःख हामीलाई यहाँनिर उत्पादन दिने केही केही न केही फल्ने। अब विदेशको भूमि हेर्छु बिचराको 6 महिना 7 महिना त हिउँले पुर्दिँदो रहेछ। अब 6 महिना 7 महिना हिउँले पुरेपछि त्यहाँको मान्छेको दिमाग कस्तो हुन्छ त भन्दाखेरि त्यो तपाईँको चाहिँ नि 6 महिना 7 महिनासम्मलाई पनि कसरी जोहो गर्नुपर्छ भनेर उनीहरू त्यो टेक्निक अपनाउँछन्। उनीहरूको दिमाग पनि धेरै चल्छ, विकास पनि धेरै गरे। अब हाम्रो देश के भयो भन्दाखेरि 6वटा ऋतु भएको देश, सायद अरू देश छैन होला त्यस्तो 6-6वटा ऋतु, हाम्रो चाहिँ 6-6वटा ऋतु भएको देश। अनि त्यहाँबाट हामीलाई एक खालको तरिकाले सबै चिज हुँदा हुँदै पनि हामी के भयौँ भन्दाखेरि केही नभएको जस्तो एउटा त्यो भएको जस्तो मलाई लाग्छ है। अब हाम्रो इन्जिनियर साहब यहीँ हुनुहुन्छ, धेरै कुराहरू छ होइन।
हो, एकदमै राम्रो।
पक्कै पनि।
हो,
म अलिकति ऋतुको बारेमा
अनि तपाईँ अलिकति
उहाँबाट सुन्नुपर्छ क्या, किनभने तथ्य सत्य सब उहाँले भनिहाल्नुहुन्छ।
अलिकति भन्छु है होला। ऋतु चाहिँ हाम्रो दुई दुई महिनाको कन्सेप्टले गरेको छ। नेपाल मात्रै यस्तो हो कि तपाईँको टिबेटियन डिट्याचमेन्टदेखि हाम्रो इन्डियन प्लेटको मुभमेन्टमा हामी बसेको छौँ है। तपाईँको 100 मिटरदेखि तपाईँ 8848 मिटरको रेन्जको स्लोपिङमा बसेको छौँ। यस्तो खालको छ कि नेपाल देश तल्लो गरामा आउल, माथ्लो गरामा लेकहरू छ के। तपाईँ नेपालमा डुल्नुहोस्, ताप्लेजुङ जानुहोस्, सोलुखुम्बु जानुहोस्, पश्चिम बैतडी जानुहोस्, दार्चुला जानुहोस्, हुम्ला जानुहोस्, त्यस्तो खालको छ। तल्लो गरामा एक महिना अगाडि मकै पाक्छ।
एकदम एक महिना अगाडि पाक्छ हौ।
जहिले तपाईँको घरबारी हेर्नुहोस्, त्योदेखि जस्ट परतिर ढिलो मकै प्रत्येकचोटि फलेको धान पनि त्यसरी नै पाकेको देख्नुहुन्छ, कोदो पनि त्यसरी नै।
अनि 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 त्यसो हो
त्यसले गर्दा सिजनल किन भयो भन्दाखेरि हाम्रो यति भेरिस टाइपको यहाँ हावापानी छ कि तपाईँले विचार धरानमै हेर्नुहोस् है, धरानमा सानो कन्सेप्ट दिन्छु, तपाईँको छाता चोकमा अर्कै मौसम छ, त्यहाँ पानी पर्छ, भानु चोकमा पर्दैन, यतापट्टि पानी पर्छ, तलतिर पर्दैन, किन यति भेराइटी छ।
सिजनमा रोपेको सिजनभित्रै पाक्छ। यहाँ ओसोमा पर्छ, तल पर्दैन।
अनि अर्को विचार गर्नुहोस्, तपाईँ इटरीबाट सिधै आउनुहुन्छ नि, जङ्गल छिर्नुहोस् त तपाईँले सिरी बाइकमा हावाले छुन्छ।
शीतल
अनि तपाईँ यहाँदेखि 0 पोइन्टदेखि जस्ट मासतिर आउनुहोस्, अर्कै अनुभव। त्यो आर्मी क्याम्पदेखि जस्ट ब्रेक ब्यारिक छ नि, त्योदेखि यता छिर्दा तपाईँको अर्कै यहाँनिर मौसम छ क्या।
मौसम छ।
गार्डन कहाँ खोल्ने त, यस्तैमा खोल्ने हो नि त। त्यही कारणले गर्दाखेरि इन्फ्रास्ट्रक्चर अब जस्तो यो डिजास्टर हुन्छ, डिजास्टर चाहिँ यस्तो रोकेको मैले धेरै देखेको छु। तपाईँ यो शङ्खसभादेखि माथि किमाथाङ्कामा चाइनापट्टि यस्तो मजाको अरुणमा वाल लगाएको छ, कङ्क्रिट बेसमा वाल लगाएको छ है, अनि ती पार्क छ क्या होइन। अर्को कुरो, तपाईँ दार्चुलातिर जानुभयो भने पारी धारचुला भन्छ, यता दार्चुला भन्छ। नेपालपट्टि चाहिँ अब देश त्यस्तै भएर ग्याबिन लगाएको छ, इन्डियापट्टि एकदम कङ्क्रिट बेसमा वाल लगाएर पुरा पार्किङ छ घुम्ने ठाउँ होइन, अनि बिचमा पुल छ, त्यसरी बनाएको देखेको छु। यो त एउटा त्यत्रो महाकाली नदीमा त त्यति त्यस्तो इन्फ्रास्ट्रक्चर बनाएर रोकेको छ। यो त 2 घन्टा 3 घन्टामा मात्रै आउने हाई फ्लोट लेभल हो नि त। त्यसो भने यो त स्वात्त घटिन्छ, यसको सिर र क्याचमेन्ट एरिया छोटो छ क्या। यो त 1700 मिटरको पेरिफेरीमा आउने सर्टेन पर्वतीय वर्षा र चक्रवातीय वर्षा भयो भने सट्ट आउने त पानी हो नि। त्यसले गर्दा यहाँ त हामीले अझ के के मिलाएर गऱ्यो भने त यसलाई त सजिलै गर्न सकिन्छ। अनि अर्को कुरो, जहिले पनि इन्फ्रास्ट्रक्चर हामीले कुनै संरचना बनाउँदाखेरि जमिनमै बनाउने हो क्या, तर यहाँ त जमिनै लापा परेर झगडै हुन्छ क्या। मैले यता बनाऊ भन्छ, अर्कोले यता, कति महिना लाग्छ। मेयर साहब आएपछि के भयो, यहाँ त यहाँ गर्ने भने बन्यो बन्यो।
यो त नि सबै
आरा धरानको झगडा कति ठाउँ भएको हो ल, एउटाले उता राख्ने भन्छ, एउटा नेताले एउटाले यहाँ बनाऊ भन्छ, खै मेयर साहब आएपछि यहीँ भयो, ढाक्का भयो है।
छ नि, अनि भइगयो त, सकिगयो।
अर्को कुरो, अनि अघि उहाँले भन्नुभयो, म थप्छु कोरिडोर।
यो चाहिँ टपिक
अहिले हेर्नुहोस् त, हामी जहिले पनि रिज एरियामा पहाडमा बसेपछि रिभर रुट एउटा हुन्छ र रिज रुट।
यो चाहिँ एकदम अनि
रिज रुट सबभन्दा राम्रो, म पूर्वलाई मात्रै भन्छु, सबभन्दा राम्रो दार्जिलिङदेखि सिंहलीलाको पहाड सबभन्दा राम्रो। त्यो भनेको 3000 मिटरको अल्टिच्युड हुँदै जान्छ। अर्को दोस्रो भनेको यो त्रिवेणीदेखि हुँदै गएर हाम्रो यो के भन्छ बसन्तपुरको डाँडा हुँदै यो माथि यो तोक्के गोलाको रेन्जसम्मको एउटा रिज छ क्या। अनि त्यसै गरी दोस्रो त्यही बोर्डरबाट सुरु भएको हाम्रो यो मुन्धुम ट्रायल छ नि, सेलमे डाँडा भन्नेको भोजपुर खोटाङ छुट्यो भने चखेवा हुँदै अहिले मुन्धुम ट्रायल छ नि माथि, तपाईँको गएपछि यो छोरोल्पा हिमालको दक्षिणी भागसम्म नै त्यो रिज जान्छ। त्यति मजाको डाँडाहरू छ। त्यसले गर्दाखेरि त्यो बिचको भूगोलहरूमा हामी जाँदाखेरि, चाइना जाँदाखेरि जहिले पनि तपाईँको रिभर रुटबाट जानु। हजुर अब शङ्खसभाको नुमको हुनुभयो, त्यो हाम्रो चाइनासँग व्यापार गर्दा जहिले अरुणकै किनारबाट व्यापार हुने हो नि त। अनि किमाखाङको पनि त्यही गल्छीबाट चाहिँ नामासी हुङगुङ त्यो गुठी गुम्बा हुँदै जाने हो होइन। अनि रिज रुट भनेको चाहिँ डाँडै डाँडा जाने, दुईवटा विकल्प मात्रै बाटो हुन्छ क्या। त्यसले गर्दा अहिले हेर्नु, अलिक म थप्छु, road Tamor corridor, Kaligandaki corridor, Koshi corridor, कोरिडोरको कन्सेप्ट भर्खर मात्रै आउँदैछ कि यहाँ भर्खर दिमाग खोल्दैछ नेपाललाई क्या।
Kosi corridor भर्खर त्यही त। अब कोरिडोरको एउटा कुरोमा तपाईँले भन्दै हुन्छ नि, म हिजो अस्ति तपाईँको सुनकोशी करिडोरै करिडोर आएँ, अनि उहाँसँग अघि एउटा यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा, यो चाहिँ सबै आम नागरिकले पनि बुझ्न आवश्यक छ।
अनि अर्को ल ल
नेपालको इन्फ्रास्ट्रक्चरको कन्सेप्ट कस्तो छ हाम्रो चाहिँ नि नेतृत्वहरू, हाम्रो नीति नियम बनाउनेहरूको भने, अब त्यो करिडोर बनाउँदै हुन्छ, त्यो करिडोरबाट निस्केको त्यो के अरे बाटो बनाउँदै गरेको त्यो ढुङ्गा मिस्किती बाटो जति सबै तल ओह्राइदिन्छ हेर्नुहोस् है खोलामा। अनि त्यो यति ठुलो कि तपाईँको त्यहाँ भएको रुखपातहरूदेखि लिएर सबै तपाईँको तल स्वाहा बनाएको छ हेर्नुहोस्। अनि त्यो भएको त्यो दलदल बस्छ नि त, सबै त गएको हुँदैन। अनि पानी पर्छ, पानी परेपछि त्यसले स्लाइड ल्याउँछ, अनि त्यो त्यहाँबाट तपाईँको त्यो एउटा कन्सेप्ट हो।
पानी परेपछि फेरि डेब्रिज फ्लो बनाउँछ,
अब उहाँले नै भन्नुहुन्छ क्या त्यो विषयमा कस्तो छ त्यसको उपाय ल भनिदिन्छ तपाईँले एउटा त्यो अघि कुरामा कुरा नि के गर्नुपर्छ भन्ने कुरा।
त्यसले अनि पहिरो नि लड्छ। त्यो चाहिँ मैले सुरुमा कसो गर्छ भने नि रोड बनाउँदा विदेशीको चाहिँ अलिक नियम फरक छ।
ढुङ्गा कहाँबाट ल्याउँछ अनि फेरि तलबाट फेरि यहाँ सुन्नुहोस् है, यो बडा अचम्म।
रोड बनाउँदा चाहिँ के गर्नुपर्छ भन्दाखेरि रोड ठक्क बनाउँदाखेरि यस्तो स्लोप हाम्रो ग्राउन्ड हुन्छ नि, हेर्नुहोस् है, यस्तो स्लोप ग्राउन्ड हुँदाखेरि यहाँ आधी काट्ने यता आधी पुरिहाल्ने हो कि, पार्टली कटिङ पार्टली फिलिङ है, यता रिटेनिङ वाल लगाएर पार्टली कटिङ पार्टली फिलिङ गरेर बनाउने, अनि त्यहाँ उब्रेको माटो जहाँ आवश्यक छ त्यही सोरेर चाहिँ यता लगेर हाल्ने कुर्ने हो कि, त्यसले नै ब्यालेन्सिङ गर्ने। अनि ढुङ्गा निस्केको चाहिँ एक ठाउँ थुपार्ने हो, वाल लगाउनु काम दिन्छ नि त, त्यो कहीँ नफाल्ने। त्यस पछाडि त्यसैले ग्याबिन लगाउनु पुग्छ, गिटी लगाउनु पुग्छ होइन, सोलिङ गर्नु पुग्छ, बेफेल वाल लगाउनु मिल्छ, टो वाल लगाउनु मिल्छ है। अब यहाँ चाहिँ के गर्छ, डोजर ड्याम ड्याम खन्दै सबै लडाउँछ, सबै उधै हालिदिन्छ, सबै उधै हालिदिन्छ।
होइन यो तीन तलाको घर जस्तो जस्तो पल्टाइदिँदो रहेछ, छक्कै पऱ्यो।
अनि के हुन्छ, पानी पर्छ, परेपछि अनि खोला धमिलो भयो, पहिरो लडो।
अनि अनि
नुमको केसमा थाहा पाउनु भयो होला नि, नुममा कत्रो डेब्रिज फ्लो भयो त्यो रोडमा पानी कुदेर। त्यो नुमवासीको त्यो हाम्रो जुमे बाबाले त्यस्तो देखेको थिएन अरे पहिरो क्या, बाढी पहिरो बर्खाको तपाईँले पनि इन्फर्म आउनुपर्ने हो, त्यसै त्यही हो त।
अनि हो
अनि माथिबाट तपाईँको घुम्ती गर्दै गर्दै ल्याएको छ माथि च्याङ्कुटी डाँडादेखि। एउटा सानो उदाहरण तपाईँले दिएँ, अरू ठाउँ त्यस्तो केस धेरै छ क्या, डेब्रिज फ्लो हुन्छ, धमिलो खोला किन आउँछ त, तमरहरू ड्राईमा नि धमिलै पानी बग्छ, त्यही कारणले हो नि त।
यहाँ नजिकै यहाँ छ उयो के अरे, उयो के अरे यो माथि जाने बाटो के, यहाँ धरानको यो के अरे दानाबारी जाने बाटो छ नि, त्यहीँ गएर हेर्दा नि हुन्छ। यो मसाने खोला भनेको त खास त यत्रो एउटा खोला हो नि, त्यो मसाने खोला कहाँबाट उर्लेर किन यत्रो दुनियाँ दिवाना आउँछ भने त माथि त रोड त यस्तो मात्र यीको यी घुमाएको घुमाएकै भएको जङ्गल सङ्गल सबै तपाईँको चाहिँ नि सानै बनाएको रहेछ नि त।
त्यही कारणले रोड बनाउँदा जहिले पनि रोड बनाएर बनाउने भन्दा पनि अगाडि ड्रेनेजले चाहिँ रोड बनाउने, त्यो पानी कहाँ पर्छ त्यो हिसाब गरेर रोड बनाउने हो कि।
अनि हो यो चाहिँ हो
हामी त जहाँसम्म चाहिँ त्यहाँ डोजर लगेपछि त भोलि पर्सि पानी पर्छ अनि कता खोलिने हो कताको अनि मात्रै हिसाब आउँछ नि त।
अनि
जहिले ड्रेनेज प्रब्लम हो क्या मेन रोड हटाउनु।
भनेपछि डम्बरसँग कुरा गर्नु पऱ्यो भने कन्क्लुजनमा पनि लगभग 2-2.5 घन्टा कन्क्लुजनमा पनि जान्छ होइन।
हो
हामी समयजीतर्फ अलिकति जान्छौँ होइन, अलिक राजनैतिक पाटोतिर।
हो
पछिल्लो समय बालेनका टी सर्ट लाउने मान्छेलाई च्याप पक्रिँदैछन् अरे, पक्रिएका पनि छन् होइन।
हो
यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, के बुझ्नुभयो तपाईँले?
होइन, अब उहाँको टी सर्ट लाउँदा पक्राउ खानुभयो, हामीले त बोलेकै भरमा यहाँ पक्राउ खायौँ। हाम्रो मेयर साहबको हाम्रो यसले एउटा धरानको विकासको बारेमा बोल्दाखेरि नै पक्राउ खाइयो नि त। यो चाहिँ कस्तो भन्दाखेरि अब सिद्धिने मेलामा यस्तै हुन्छ क्या, सिद्धिन सिद्धिन लागेपछि अनेक गर्छन् मान्छेले भन्छ नि।
होइन, टी सर्टै लाउन नपाइने
त्यही त भन्दैछु त, अब टी सर्टै लाउनु नपाउने, अब भेस्टै लाउनु नपाउने, अब हामी त स्वतन्त्र नागरिक समाजको र संविधानको भेस्ट लाउँछौँ। एकजना हाम्रो दिदी बिरामी हुनुभएछ, अनि म एकदम साह्रो परेँ, लु यहाँ आउनु न छिटो छिटो भनेर भन्नुभएछ यहाँ, इभन यहाँ क्याम्पकै सन्दर्भमा मैले हेर्नु। अनि झट्टै उहाँ चाहिँ के भएछ भन्दाखेरि श्रमदानको टी सर्ट लाएर जानुभयो, चलु न त्यो टी सर्ट चाहिँ फुकालेर आइदिनु पर्यो, यिनीहरूले फेरि त्यो टी सर्ट देख्यो भने यिनीहरूले उपचारै गर्दैन, सबै पार्टीका झोलेर छन् भनेर भन्दै कुरा सुनेर म तीन छक्क परेँ क्या। त भन्नु खोजेको यहाँ के छ भन्दाखेरि त्यो टी सर्ट लाउने माथिको लेभलदेखिकै तपाईँको चाहिँ नि सिरियली तरिकाले अब हेर्नुहोस् न, कर्मचारी हेरे उनीहरूकै, पुलिस प्रशासन त सर्लक्कै उनीहरूकै भइहाल्यो, किनभने पुलिस प्रशासनको दोष छैन। फेरि म त पुलिस प्रशासनलाई त सल्युट गर्छु, आदेश मान्ने त हो। मान्छेहरूले शब्द बोल्दाखेरि त धेरै भन्छ, निशब्द भन्छ, डन्ठे भन्छ। वास्तवमा त्यो डन्ठे भनेर उहाँहरूलाई भन्नुको पछाडि के छ त भन्दाखेरि उहाँहरूको कामै त्यति मात्रै छ नि त। ठोक भनेपछि जस्तै डन्ठी छ यतिकै छ बोकिरहेको छ, त्यसले केही गर्दैन नि, होइन होइन होइन, त्यो डन्ठी बोकिरहेकोले केही गर्दैन नि त।
ठोक भने त ठोक्यो।
त्यसलाई राख्छ, त्यसले हान्यो भने हान्छ, जबसम्म चलाइँदैन। अब त्यो चलाउने को छ भन्दाखेरि गृह मन्त्रालय, गृह मन्त्रालयको हुन्छ पार्टीको मान्छे हुन्छ। अनि पार्टीको मान्छेले जे भने त्यही मान्नुपर्छ, उहाँहरूको बाध्यता हो, उहाँहरूलाई कसैको चाहिँ नि ऊ के अरे करकाप होइन, उहाँहरूलाई त्यो बाध्यता हो, उहाँहरूले गर्नुहुन्छ।
प्रहरी प्रशासनको अफिसरको पनि काम छैन, त्यो अझ माथि छ
अब पक्राउ गर भन्यो हो, अब पक्राउ गर भन्यो, पक्राउ गर भने चाहिँ के गर्ने? अब अस्ति हामीलाई पक्राउ गर भने के भन्यो, यतापट्टि माथिको आदेश हो भने माथिको आदेशमा कसको आदेश हो? माथिको आदेश। अब माथि माथि को, माथि माथि कहाँ छ को छ थाहा छैन, माथिको आदेश भन्छ पक्राउ गर्छ होइन। अब त्यो कारण के हो कसो भन्यो भने तपाईँलाई यस्तै लागेको छ अरे, अभद्र व्यवहार लागेको छ, अपराधीको पत्र भन्छ, के भन्छ, लगेर 30-25 दिन राख्ने, पुलिसलाई कस्टडीमा राखेर अनुसन्धान गर्ने अधिकार दिएको छ रहेछ। त्यो अधिकारको दुरुपयोग सदुपयोग के हो त भन्दाखेरि चाहिँ पुलिस प्रशासनलाई चलाएर चाहिँ गरी के अरे तपाईँको चाहिँ नि जनताको पक्षमा बोल्ने होइन, आम नागरिकलाई दुःख दिने काम त्यहाँ ठुलो। पहिला यो त म त यो खारेज पो गर्नुपर्छ भन्छु अब त है, हिरासतमा राख्ने 25 दिनदेखि तपाईँको 90 दिनसम्म राख्दो रहेछ होइन, हाइएस्ट 90 दिन हुँदो रहेछ, 3 महिना त्यहाँ राख्यो। अब के हो कसो त्यो मुद्दा भन्यो, ए 2-4 दिनभित्रमा सक्ने कुरालाई लम्ब्याएको लम्ब्याएकै थप म्याद थप अरे, म्याद थपेको छ, राखेको छ, राखेको छ होइन, त्यसो गर्दै गर्दै राख्नेहरू रहेछ। त्यो कुरा त्यहाँ अहिले देखिन्छ, त्यो कुरा छ अहिले।
अब अहिले
उहाँहरूलाई पक्राउ गर्नुको पछाडि के छ भने अब देखिहाल्नु भयो होला अस्ति होइन, अब काठमाडौँमा जुन प्रकारको कामहरू भइरहेछ तिनीहरू आफू आफै नियम बनाउँछ अनि आफै कानुन पालन गर्दाखेरि तपाईँको चाहिँ नि उनीहरू आफै फन्दामा परेका छन् क्या। त्यो किन गरेको तपाईँलाई म एउटा कुरा भन्छु है, आज यो रहस्य चाहिँ किन पनि बताउनु पर्छ नि, जस्तो खोलाको छेउछाउमा भएका बस्तीहरूलाई उठाउन चाहन्छन् उनीहरू, हेर्नुहोस् नियम बनाउँछन् तर कार्यान्वयन फेरि गर्नका लागि होइन, त्यो चाहिँ जनतालाई त्रास देखाएर भोट लिइराख्ने क्या।
आफ्नो पक्ष
नियमले त यो भनेको छ, तर हाम्रो सरकार बनायो भने हामी उठाउँदैनौँ तिमीहरूलाई, त्यो भएर भोट हामीलाई देऊ भन्ने उनीहरूको एउटा इन्टेन्सन हुन्छ क्या। त्यो भएर उनीहरूले एउटा भोट ब्याङ्कको रूपमा प्रयोग गर्न खोजिरहेको छ। अनि जनतालाई उल्लु बनायो, जनतालाई तपाईँको चाहिँ नि भ्रममा पार्यो, अनि त्यहाँबाट तपाईँको चाहिँ होइन त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले बुझ्न आवश्यक छ, जनताले बुझ्न आवश्यक छ कि उनीहरू नियम बनाउँछ, उनीहरूले नै तपाईँको अन्तिममा के गर्छ, तपाईँको चाहिँ नि लागू गर्ने बेलामा जनतालाई ब्ल्याकमेल गर्ने हो क्या। त्यो चाहिँ काम भएको हो त्यो चाहिँ
जस्तो अहिले पछिल्लो समय दुर्गा प्रसाईको केस
हो। दुर्गा प्रसाईलाई नि पक्राउ पुर्जी गरे आएको छ
अहिले प्रहरी प्रशासनले खोजिरहेको छ भन्ने खालको सामाजिक सञ्जालमा उहाँ आफै पनि आइराख्नु भएको थियो।
एकदम हो, पक्राउ पुर्जी।
उहाँको मुद्दा के हो र किन उहाँलाई पक्रिन खोजिराखेको छ, तपाईँले कसरी अध्ययन गर्नुभएको?
अब यस्तो छ, उहाँले धेरै कुराहरू माग जायज छ, मैले दुर्गा प्रसाईलाई दुई चारवटा कुरामा समर्थन पनि गरेको छु। तर यो जब राजा ल्याउने अनि धार्मिक कुराहरूलाई, राजाको कुरालाई धार्मिक कुरामा कहिले बखान गर्नु हुँदैन, मान्छेको आस्था आफ्नो आफ्नै कुरा हुन्छ होइन। र मान्छेले कहिल्यै पनि बहस गरेर कहिल्यै पनि नसिद्धिने कुरामा त्यसमा तपाईँको बहस गर्नु म चाहदिनँ पनि। र अर्को कुरो के छ भने अब राजा भनेको चाहिँ नि अब राजा ल्याउने, फेरि राजा ल्याएर हुन्छ कि, पहिल्यै राजा थियो त नि, गर्ने भए त्यतिखेरै गरिहाल्थ्यो नि, त्यो त दुनियाँलाई थाहा छ नि त होइन। फेरि तपाईँको चाहिँ नि त्यो मरेको सिनुलाई बोके जस्तो हो नि त त्यो त होइन। त्यो आफै पनि बन्न चाहँदैन, आफू पनि होइन, त्यो खालि जनताले चाहिँ सेन्टिमेन्टल त्यहाँ छ नि त जनताको भनेर यसो दुई जनतालाई गुमराह पार्ने काम भयो। र उहाँले एउटा चिज चाहिँ साह्रै गल्ती काम चाहिँ के गर्नुहुन्छ भने नि, गरिब जनताहरूलाई उचाल्नुहुन्छ, तिमीहरूको म सर्वहारा हुँ, तिमीहरूको म मसिया हुँ भन्ने तरिकाले होइन उहाँले प्रस्तुत गर्नुहुन्छ।
गर्थ्यो भने पहिल्यै गर्थ्यो राजाले।
अनि लास्टमा ल्याएर त्यो आन्दोलन गर्दै गर्दै जाँदा फेरि लास्टमा गएर राजा र हिन्दू धर्मको कुरा ल्याइदिइहाल्नुहुन्छ क्या उहाँले। अनि त्यो भएपछि त्यो जनता जुन चिज चाहिँ प्राप्त गर्नु, जे चिज भनेको अब राजा ल्याएर हिन्दू धर्म ल्याएर चाहिँ ती सबैको ऋणहरू मुक्त हुने होइन, ऋण चाहिँ मिना हुने जस्तो खालको तरिकाको उहाँको मुद्दा त्यहाँ मोडिन्छ। अनि उहाँ फेल खाइहाल्नुहुन्छ, त्यहाँबाट जनताले कुम्लो कटेर बोकेर टाप दिइहाल्छ। आन्दोलन गर्न आउँछन् एक सोच बोकेर हो कि क्या हो भन्ने भन्छ। अनि लास्टमा गएर साथीले घुमाउँदै घुमाउँदै लास्टमा गएर अहिले त राजा छोड्नु भयो, अहिले त पहिला त राजा कि राजा भन्नुहुन्थ्यो, राजाले पनि नहेरेपछि लास्टमा ए यो कामै दिने रहेछ, मरेको स्यालै रहेछ भन्ने खालको भयो कि क्या होइन। अहिले खासै गर्नुहुन्न। अब रह्यो के भन्दाखेरि तपाईँको चाहिँ नि मेजोरिटी पपुलेसनहरूलाई तपाईँको दिग्भ्रमित गराउनको लागि होइन, एक प्रकारको भारतमा त्यो वाट्सएप माफियाहरू भन्ने एउटा चलनमा छ क्या, त्यस्तै गरेर धार्मिक सेन्टिमेन्टलको भोटहरू लिएर चाहिँ अब म केही राजकाज गर्छु, मेरो पनि केही राज्यमा चाहिँ मेरो पनि पावरहरू चाहिँ देखाउँछु भन्ने खालको तरिकाले उहाँले सोच्नुहुन्छ। तर जनता त अब बुझ्ने भइसकेको छ होइन, धर्मको नाममा, जातको नाममा होइन, लिङ्गको नाममा त्यस्ता खालका साम्प्रदायिक कुराहरूलाई उठाएर जनतालाई तपाईँको भ्रमित गर्न खोज्छन् भनेदेखि त त्यो कुराले त दिगो त हुँदैन नि। त्यो त एकदम तपाईँको चाहिँ नि जग बिनाको तपाईँको पर्खाल जस्तो भयो क्या, फ्यासै आउँछ भल आउँछ भाके भत्काएर लगे जस्तै मात्रै हुन्छ होइन। त्यस कारणले त्यो कार्यहरू नगर्दा राम्रो भन्छु म चाहिँ।
पछिल्लो समय सम्झनामा के टिका टिप्पणी पनि छ त हाम्रो श्रमदान अभियान लगभग 2.5 वर्षभन्दा बढी भइसकेको छ होइन।
हो
श्रमदान मार्फत हामीले के के प्राप्त गऱ्यौँ, के के संरचनाहरू बनायौँ, हामी कस्ता भयौँ भन्ने कुरा त छर्लङ्ग नै छ होइन।
हो,
हर्क साम्पाङको पछाडि लाग्यो भने लेबर हुन्छ, हर्क साम्पाङको पछाडि नलाग्नु नै बेस हुन्छ, हर्क साम्पाङको पछाडि लाग्यो भने त्यो इन्जिनियर हुन्छ भनेर पनि भइरहेको छ। त्यसलाई कसरी तपाईँले वर्णन गर्नुहुन्छ?
होइन यस्तो छ, एउटा नेतृत्वले होइन अबको राजनीतिक ट्रेन्डिङै अर्कै तरिकाले जान्छ। हेर्नुहोस्, लिड बाई इक्जाम्पल है, तपाईँको चाहिँ नि अगाडि गर नेतृत्व। नेतृत्व भन्ने बित्तिकै गफ दिएर चाहिँ नेता हुने होइन, काम गरेर। र एउटा चिज चाहिँ अब राजनीतिकको परिभाषालाई नै परिवर्तन गर्नुपर्छ भनेर उहाँले आफ्नो अभिव्यक्तिहरूलाई दिइरहँदाखेरिको एउटा मैले अनुभूति के गरेको छु भने, म अहिले धेरै ठाउँ धेरैवटा जिल्लामा पनि घुमेर आएँ। अब यहाँ धरानमा विरोध हुन्छ भन्ने कुरा छ, किन नहुनु त यहाँ विरोध? सबैको बिचराहरूको रोजीरोटी खानेपिना नै त्यही थियो, खोसिएको छ त। त्यही राजनीतिकलाई नै तपाईँको चाहिँ नि रोजीरोटी बनाएर खानेहरू बिचराहरू रिसाउँछ नि। अब त्यही कुराहरू चाहिँ यहाँका मान्छेहरूले अनुभूति गरेका छन्। अब धेरैजनाले अब यहाँ के छ भन्दाखेरि एकजना मेयर हुनुहुन्छ, अब वडामा गयो तपाईँको चाहिँ नि वडा पार्टीको अध्यक्ष छ, अनि सदस्यहरू सबै गाउँ गाउँमा सबै पार्टीकै छ। अनि के भरिरहेका छन् उहाँहरूले भन्दाखेरि चाहिँ एक खालको तरिकाले तिमीहरूको सुख दुःख तिमीहरूलाई साह्रो गाह्रो भरे एउटा सिफारिस लिनु पर्यो भने नि भरे उनीहरूको सहारा लिनुपर्ने धेरै कुराहरू देखिन्छ। किनभने नेपालको राज्यको पुनर्संरचना त्यही छ, सिफारिस गर्ने त वडाले हो। अनि ती कुराहरूमा हेर्दाखेरि अब उहाँहरू चाहेर पनि खुल्ला रूपमा आउनु सक्नु भएको छैन धेरै मान्छेहरू चाहिँ। कति मान्छेहरूले भन्नुहुन्छ कि हामीलाई यहाँ आउनु मन छ, तर आएर आउँदाखेरि हामीलाई के छ समस्या भने अब भोलिदेखि हामीलाई वडा अध्यक्षले त चेप्नु थाल्छ, हाम्रो मेरो छेउमै वडा सदस्य छ उसले पनि मलाई चेप्न थाल्छ, त्यो भएर म आउन सक्दिनँ। समर्थन भनेको फेरि हाम्रो 100% हो, हामीले नगरेको जस्तो देखे पनि तर आउने दिनमा हामी पूर्ण रूपमा तयारी छौँ।
कहिले खुल्छन्, कहिले खुल्छन्?
हो, यो चाहिँ अब यस्तो छ, हामीहरूले एउटा कुरो के छ भन्दाखेरि स्वतन्त्र छौँ। आज स्वतन्त्र एउटा चाहिँ नि हामी एउटा नगरमा मात्रै सीमित छौँ नि त। आज यो ठाउँमा केही त्यसरी पेलन हुँदाखेरि नेपाल अधिराज्यभरिबाट निस्किने खालको एउटा माहौल हुनु पर्यो नि त। चोक चोक गल्ली गल्ली ठाउँबाट देशव्यापी रूपमा चक्काजाम गर्ने, देशव्यापी रूपमा तपाईँको चाहिँ नि यो आन्दोलन गर्ने शक्ति निर्माण गर्नु पर्यो नि, तब मात्रै राज्य पनि अलिकति डराउँदो रहेछ क्या। होइन भने अब यहाँ धरानमा एउटा चाहिँ नि स्वतन्त्र छ, काठमाडौँ एउटा स्वतन्त्र छ, अब उनीहरूको त अरू त छैन भन्ने हुन्छ। अनि के हुन्छ भने राज्यले पेलपाल गर्ने, ठेलठाल गर्ने होइन, अब तपाईँको चाहिँ नि दबाउनु खोज्ने त्यो खालको कार्यहरू भइरहेछ। त्यो एउटा उदाहरणमा काठमाडौँमा टी सर्ट लाउँदै पक्डी खानु, हामी यहाँ बोलेको आधारमा हामीलाई तपाईँको चाहिँ नि पक्राइ हिँड्नु होइन, हामीलाई तपाईँको लखेटी लखेटी खेदाइ हिँड्नुको मतलब पनि त्यही कुराहरूसँग जोडिन्छ क्या। त्यो कारणले गर्दाखेरि मैले समग्रमा के देख्छु भन्दाखेरि उहाँको पछि लाग्ने मान्छे सबै चिज हुनुपर्छ। हेर्नुहोस्, डाक्टर, इन्जिनियर सबै यहाँ पछि लाग्छन्। हेर्नुहोस्, डाक्टरहरू यहाँ हाम्रो श्रमदान अभियानहरूमा चाहिँ नि कत्रो कत्रो यो पोकाको प्रोजेक्टहरूमा होइन, उहाँहरूले दुर्घटना होला के होला भनेर टेन्ट नै लाएर उहाँहरूले तपाईँको चाहिँ त्यो स्वास्थ्य सुविधाहरू दिनुभयो होइन। अब तपाईँको बेस्ट कुकहरू आउनुभयो, खाना बनाउनु भयो, खुवाउनु भयो होइन, बेस्ट लेबरहरू पनि आउनुभयो, बेस्ट तपाईँको मिस्त्रीहरू पनि आउनुभयो, सबै कुराहरू हुन्छन्। र एउटा नेतृत्वको पछाडि लागेपछि सबै चिज हुनुपर्छ, त्यो नै हो नेतृत्व। होइन भने त यहाँ त गफ मात्रै गर्ने, गफ लाएर हिँड्ने मात्रै खालको चाहिँ त्यो परिपाटीलाई अन्त्य चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अहिले नागरिक समाजले, स्वतन्त्र नागरिक समाजले त्यो सङ्गठनको हिसाबले कसरी अगाडि बढिरहेको
हरेक चाहिँ नि हाम्रो मेयर साहबले चाल्नुभएका कदमहरूको पछाडि चाहिँ तपाईँको चाहिँ नि हाम्रो चाहिँ नि स्वतन्त्र नागरिक समाजले एउटा नेतृत्व लिइरहेको त्यो सबैजनालाई थाहै छ। त्यस कारणले गर्दाखेरि हाम्रो निरन्तर होइन यो अभियानलाई उच्चतम बिन्दुमा पुर्याउनको लागि पनि हामी यो काम गरिरहन्छौँ, त्यसरी अगाडि बढ्छौँ हामी।
हुन्छ? तपाईँ श्रमदान गर्न आउनु भएको मान्छे, हामीले एक घन्टा आधी घन्टा अल्झाइदियौँ होइन, केही छैन, हस्, धेरै धन्यवाद।
ठिकै छ, एउटा कुरो यो पनि श्रमदानै हो, किनभने आम नागरिकलाई सचेत गराउन, सूचित गराउन पनि हामीले जरुरत छ। सबैले सबै खालको श्रमदान गर्नुपर्छ, कसैले बौद्धिक श्रमदान, कसैले होइन हातको श्रमदान, कसैले दिने श्रमदान, कसैले तपाईँको चाहिँ नि विभिन्न इन्फर्मेसन, विभिन्न तपाईँको सूचना लिने श्रमदान, सबै श्रमदानभित्र पर्छ। र तपाईँहरूले पनि अहिले धेरैजना मिडियामा मैले कतिपय मान्छेले नबुझ्ने मान्छेले क्यामेरा लिएर मात्रै हिँड्छ, श्रमदान अगाडि पछाडि भन्ने नि मैले सुने क्या। उहाँहरूलाई मैले राम्ररी सम्झाएको छु, उहाँहरूको कामै श्रमदान भनेको देखाउने हो, उहाँहरूले देखाउनुहुन्छ र त देश विदेशमा हेर्नुहुन्छ, त्यो पनि श्रमदानै हो। त्यस कारणले गर्दा फरक फरक प्रकारको श्रमदान हुन्छ। तपाईँहरूलाई पनि यो चाहिँ नि विचार राख्ने श्रमदानमा तपाईँहरू सहभागी भइदिनु हो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
पेन्टिङ पनि गर्नु थाल्नु भएको छ।
हजुर,
तर अझै यो हामीले ब्युटिफिकेसनको लागि चाहिँ कलरहरू प्रयोग गर्न सक्यो भने अझै सुन्दर देखियो।
त्यो अभियसली पनि अब कलरहरू आफैमा पनि एउटा सुन्दरताको प्रतीक हो होइन। विभिन्न कलरहरूको कम्बिनेसन तपाईँले हेर्नुहोस् न होइन। अब यो अब कालो सेतो जेब्रा कलर छ होइन, अब चेस्टको कलर पनि देखिन्छ, टाढोबाट चाहिँ ठ्याक्कै आँखा क्याच गर्छ क्या अब यसलाई।
दर्शकगण, यति बेला हाम्रो यहाँ सेतो टोपी हाम्रो सत्यजी हुनुहुन्छ। सत्यजी, तपाईँ फेरि धरान ब्याक हुनुभयो होइन, कम ब्याक। धेरै दिन श्रमदान गर्न नपाउँदाखेरि आज गर्दै गर्दा कस्तो लागिरहेको?
ठिकै छ, राम्रो। अब यो श्रम संस्कृति पार्कमा मेन एट्र्याक्सन आएपछि श्रमदान गर्नैपर्छ भन्ने मान्यता त्यसो लागिरहेछ।
तपाईँको जिउ पनि अलिक बिग्रियो होला नि श्रमदान नभएर,
त्यस्तै होला।
मतलब बानी हुन्छ नि, जिउ भन्नाले नि बानी
श्रमदान कति मिस गर्नुभयो त्यो चाहिँ
मिस त भइहाल्छ नि। तर यहाँ सबै लागि अभियान चलिरहेको छ, त्यही खुसी लाग्यो।
है।
अभियान त जहिले रोकिने हो नि त।
यहाँ अभियान त यहाँ चलि नै रहन्छ होइन,
जो मेयर साहबको अभियान भनेर जो मोहना भयो, जो नभए पनि चलिरहन्छ, त्यही हो।
दुधे स्याम्पू नभए पनि चल्छ होइन।
अब त ठाउँ ठाउँमा सुरु भइसक्यो, त्यही खुसीको कुरा हो। धरान बाहेक पनि धेरै ठाउँ सुरु भइसक्यो।
हात त पुरा चिलायो होला नि होइन।
मेयर साहबको यो कन्सेप्ट कस्तो लाग्यो तपाईँलाई?
यो त एकदम राम्रो एट्र्याक्सन हो यो मेन चाहिँ अब यहाँको।
हो
यो ढुङ्गामा कलर चाहिँ किन गरियो सर?
यो त अब एट्र्याक्सनको लागि नै लाग्छ मलाई, यसो बाहिरबाट सौन्दर्यको लागि।
हजुर, सौन्दर्यको लागि।
ल हस्, thank you.
ल, ब्ल्याक र व्हाइट।
यहाँ के होइन, के को आउँदैन, यो मलाई आउँथ्यो र अझै सिकेको, मैले पनि अझै सिकेको भन्दैछु यसो मैले कसो गरेँ अलरेडी छ। ल त्यहाँ देखिन्छ र पारीबाट हेर्दाखेरि देख्दा बनाउनु पऱ्यो।
भाइरल हुनुको लागि काम गरेको र ताराले श्रमदान गरेको होइन।
ल ल भयो, रुयो ढुङ्गा रुयो।
खानै गाउँमा भन न।
कालो लगाउ तारा त्यहाँ।
ल, यहाँ चाहिँ हाम्रो रसी सर हुनुहुन्छ। यसलाई किन ब्ल्याक कलर लगाइयो ढुङ्गालाई रहेछ?
यो हामीले होइन यस्तो गरेको छौँ, कालो सेतो कालो सेतो बनाएको थियो। अरू भन्दा पनि तपाईँको यो अब माथि मेसाबले सेतो गर्दै हुनुहुन्छ त्यहाँदेखि होइन, त्यहाँदेखि फेरि बिचमा कालो, अनि त्यस्तै गरी सेतो कालो सेतो गर्दा तपाईँले सम्झिनुहोस्, अहिले हामीले जेब्रा कलरको यसलाई रूप दिइरहेछौँ।
ओहो, zebra crossing
Zebra colour, zebra cross, zebra colour अथवा चेसमा पनि हुन्छ कालो सेतो, जुन चाहिँ एउटा आकर्षक हुन्छ नि, यता मान्छेको आँखाले चाहिँ क्याच गरिहाल्छ, त्यसले गर्दाखेरि चाहिँ।
होइन, हातैले यहाँ छ त
भनेपछि पारिबाट हेरिरहँदाखेरि होइन,
हजुर
जस्तो यो त ग्याबिन जाली होइन रहेछ, के रहेछ अचम्मको भनेर चाहिँ हेर्नको लागि होइन।
हजुर, अब गार्डन त आफैमा अब सौन्दर्यको प्रतीक, एउटा मान्छेको ध्यान त खिची नै हाल्छ यसले, प्लस यसले त यसमा सुन्दर सुन्दरले फोकस भन्ने कुरा हो।
कलर चाहिँ बजारदेखि नै ल्याउनु भयो किनेर।
यो चाहिँ आफै नै किनेर ल्याएको
यो चाहिँ के यो मेयर साहबको योजना हो कि के हो?
हो। हो, अब आज चाहिँ खास यो ग्याबिन लगाउने थियो नि त कार्यक्रम त हाम्रो, तर अब छिटै सकियो, लगभग लगभग गइसकेको थियो हामी आउँदाखेरि चाहिँ। त्यो भएको कारणले गर्दा मेयर साहबले चाहिँ एकदम क्विक डिसिजनमा चाहिँ यसलाई अलिक आकर्षण बनाउने भन्ने कुरा हो। त्यसले गर्दा चाहिँ मेयर साहबकै योजना अनुसार चाहिँ यो काम भइरहेको छ। सोध्नुपर्छ।
अब त्यो पारीदेखि पनि देखिँदो रहेछ। 100%।
यस,
यस।